यहाँ हामी देखाइरहेछौँ हेलिकप्टर। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्र बानिया यहाँ पिकनिकमा सरिक हुन आउनु भएको छ। आज 1 जनवरी 2026।
जनशक्ति अनलाइन मिडियाको न्युज बुलेटिन खबरमा तपाईँहरूलाई हार्दिक स्वागत छ। जनशक्ति अनलाइन मिडिया हेरेर बसिराख्नुभएका आम दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। म समाचार प्रस्तोता सागर। अब सुरु गरौँ न्युज बुलेटिनबाट। आफ्नो घरको भ्वाङ परेको छानो टाल्न जनतासँग गोजीमा पैसा छैन। चुडिएको चप्पल गाँसेर लगाउनु पर्ने अवस्था जनताको छ। नेपालका कैयन गाउँहरू अझै पनि यस्ता छन्, जनताले अन्धकारमा बिजुली बत्ती र सञ्चार बिना जीवनयापन गर्नु परिरहेको छ। कैयन ठाउँमा पुल बन्न नसकेर विद्यार्थीहरू टुइनको प्रयोग गर्न विवश छन्। सिटामोल पुग्न नसकेको कर्णाली आजसम्म पनि उस्तै नै छ। ठुटे नेताहरूलाई भने यस्तो अवस्थामा समेत चाहिन्छ। दर्शक महानुभावहरू, यही सन्दर्भमा बागमती प्रदेशका मुख्यमन्त्री इन्द्र बानिया हेलिकप्टर चढेर पिकनिक खान सिराहामा पुगेका छन्। नेपाली काङ्ग्रेस सिराहा जिल्लाले वनभोज आयोजना गरेर बानियालाई निम्ताएको थियो भने अङ्ग्रेजी नयाँ वर्षको अवसर पारेर सिराहाको धनगढीमाई नगरपालिका 14 स्थित सर्य अम्बासमा नेपाली काङ्ग्रेस सिराहाले आयोजना गरेको वनभोजमा सहभागी हुन बानिया हेलिकप्टर लिएर पुगेका थिए। नेपाली काङ्ग्रेस बागमती प्रदेश समिति सभापति समेत रहेका बानिया साउन 20 गते बागमती प्रदेशका छैठौं मुख्यमन्त्री बनेका हुन्। मधेस प्रदेशका मुख्यमन्त्री कृष्ण यादव भने सुरक्षा टार्गेट सहित पुगेका थिए। उनीसँगै मधेस प्रदेशका स्वास्थ्य मन्त्री जङ्गीलाल यादव लगायतका पनि वनभोजमा उपस्थिति जनाएका थिए। 10,000 मानिसलाई बोलाइएको वनभोजमा 10 क्विन्टल कुखुराको मासु, 3 क्विन्टल खसीको मासु, वैष्णवका लागि 10 क्विन्टल दही र मिठाईको समेत व्यवस्था गरिएको वनभोजमा सहभागी एक काङ्ग्रेस नेताले जानकारी दिएका छन्। वडाको जनप्रतिनिधिदेखि पालिकाको प्रमुख हुँदै प्रधानमन्त्रीसम्म यसरी नै राज्य दोहनमा लागेपछि अनि बन्छ देश, अनि आउँछ समृद्धि, अनि हुन्छ विकास, अनि हुन्छ आमूल परिवर्तन। अब त यस्तो समेत सुनिन थालिसक्यो कि नेता होइन, हाम्रो देशमा जनता नै फेर्नुपर्ने अवस्था देखिन्छ।
यहाँ नेपाली काङ्ग्रेसका सभापति रामचन्द्र यादवले यो धनगढीमाई नगरपालिका वडा नम्बर 14 सर्रे अम्बास गाउँमा यहाँ पिकनिक आयोजना गर्नुभएको छ र यो राजनीतिक पिकनिकमा उहाँ भाग लिनका र उहाँलाई स्वागत गर्नेहरूको भिरो छ, नेपाली काङ्ग्रेसको तछाड मछाड छ र हेर्नुहोस्, यहाँ थामिन सक्नु भिड छ र इन्द्र बानियालाई स्वागत गर्नका लागि यहाँ नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू सबै भेला भएका छन्। म बागमती प्रदेशबाट यहाँ पिकनिकमा सरिक हुन उहाँ यहाँ आउनुभएको छ।
हेलिकप्टर चढेर पिकनिक आउने नेता भन्दा प्यारा ताली पड्काउनेलाई तपाईँहरू के भन्न चाहनुहुन्छ? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया जनाउनुहोला। दर्शक महानुभावहरू, आजको न्युज बुलेटिन यही समाप्त भएको छ। फेरि पनि तपाईँहरूको माझमा अर्को न्युज बुलेटिन लिएर उपस्थित हुने नै छु। जनशक्ति अनलाइन मिडिया निरन्तर हेर्दै गर्नुहोला। म भने यस कार्यक्रमबाट अहिलेलाई भने बिदा हुने अनुमति चाहन्छु। नमस्कार।